अति व्यस्त मानिने काठमाडौँ उपत्यकाको नयाँ बानेश्वरमा आकाशे पुल निर्माणका लागि गत चैतमा सडक डिभिजन कार्यालय काठमाडौँले 3,05,26,000 रुपैयाँमा ठेक्का दियो। प्राकृतिक र पवन जेबीसँग गरिएको ठेक्का सम्झौता अनुसार यो पुल गत कार्तिकमै निर्माण भइसक्नु पर्ने हो, तर यो पुलको काम अस्कल्टो अवस्थामा छ। सम्झौतामा उल्लेख भएको मिति नाग्दा पनि पुल निर्माण हुन सकेको छैन। व्यस्त स्थानमै पुल नहुँदा सर्वसाधारण भने ज्यान जोखिममा राखेर सडक वारपार गर्न बाध्य छन्।
हामी यात्रुहरूलाई चाहिँ एकदम मार्का परेको छ हैन। हाम्रो इम्पोर्टेन्ट समय हुन्छ, जस्तै हामी अफिस गर्ने हो हैन, अफिसमा एक मिनटले गर्दा नि हाम्रो हाजिर काटिराखेको हुन्छ हैन। अब टाइममै पुल बनिदिएको भए चाहिँ हामी टाइममा अफिस पुगेर हाजिर गर्न सक्छौँ।
ठेक्का सम्झौता गरिसक्दा पनि सडकमा रहेका टेलिफोनका तार, ढल लगायतका विभिन्न संरचनाहरू हटाउन समय लागेकाले पुल निर्माण कार्यले गति लिन नसकेको सडक डिभिजन कार्यालय काठमाडौँले जनाएको छ। यद्यपि आकाशे पुल निर्माणको काम 50% भन्दा बढी सकिएकाले आउँदो असारभित्र निर्माण भइसक्ने कार्यालयको दावी छ। आकाशे पुलमा राखिने स्टिलको पत्ताहरू डिजाइनको प्रक्रियामा रहेकाले पुल निर्माणले गति लिन नसकेको कार्यालयले जानकारी दिएको छ।
त्यसको चाहिँ स्टार्टिङ फेजमा जुन फाउन्डेसनको काम गर्ने बेलामा चाहिँ एकतिरको हाम्रो जहाँ चाहिँ फाउन्डेसन खन्नुपर्छ त्यहाँ तल चाहिँ टेलिकमको तारहरू लगायत ढलको पनि समस्या थियो, त्यसले गर्दा स्टार्ट गर्न पनि ढिला भयो। किनभने त्यो टाइम लाग्छ। जस्तो स्टिलको चाहिँ वर्कसप ड्रइङ उसले हामीलाई पेस गरेर स्वीकृत भइसके पछाडि उसले म्यानुफ्याक्चर गर्छ, म्यानुफ्याक्चर गरेर ल्याएर अनि त्यसपछि जोड्ने हो नि त। त्यो गर्नलाई चाहिँ उसको असारसम्ममा सिद्धिन्छ, कम्प्लिटै हुन्छ।
सडक डिभिजन अन्तर्गत नै कोटेश्वरमा निर्माण गरिने भनिएको आकाशे पुलको काम चर्चामै सीमित छ। पुल निर्माण स्थलबारे विवाद भएपछि काम अघि बढ्न नसकेको हो। विभागले कोटेश्वर चोकमा पुल बनाउन चाहे पनि स्थानीयवासीले महादेव स्थान जाने सडक खण्डमा पुल बनाउनु पर्ने माग गर्दै विरोध जनाएपछि काम अघि बढ्न नसकेको हो। त्यसो त काठमाडौँ उपत्यकामा सडक विभागले निर्माणको जिम्मा लिएका आकाशे पुल मात्र होइन, महानगरपालिकाले बनाउने भनेका पुल पनि वर्षौंदेखि बन्न सकेका छैनन्। 4 वर्षदेखि आकाशे पुल नै नबनी 18 करोड रुपैयाँ बजेट फ्रिज हुँदा सरकारवाला निकायले चासो दिन सकेको छैन। नियमनकारी निकायले पूर्वाधार निर्माणमा ढिलाइ हुँदा पनि बेवास्ता गरिरहँदा त्यसको लाभ भने ठेकेदारले नै लिँदै आएका छन्।
सहरी भौतिक पूर्वाधारहरू यो निर्माणको क्रममा हामी जुन कति अलपत्र भएको, बजेट खर्च हुन नसकेको, काम सुरु भएर पनि एकदम ढिला भएको जुन हामी देख्छौँ, अब त्यसको हामीले समस्याहरू एउटा त त्यो व्यवस्थापनको चट्ट हेर्दाखेरि अब यो निर्माण व्यवसायीहरू बदमास भएर हो कि भन्ने त्यो हुन सक्छ। हामीले यस्ता पूर्वाधारहरू बनाउने प्रणाली जुन पद्धति हुन्छ, जसलाई हामी सिस्टम भन्छौँ, कार्यविधि भन्छौँ, त्यसमा हाम्रो चाहिने अझै स्पष्टता छैन।
सर्वसाधारणको आवागमनलाई मध्यनजर राख्दै काठमाडौँ महानगरपालिका र सडक विभागले यो वर्ष टेकु, त्रिपुरेश्वर, बबरमहल, पुतली सडक, महाराजगञ्ज, कोटेश्वर, चाबहिल, जयबागेश्वर चोक, नयाँ बानेश्वर लगायतका स्थानमा पुल बनाउन बजेट छुट्याएका छन्। तर समयमै काम अघि नबढ्दा यी सबै पुल चालु आर्थिक वर्षभित्रै निर्माण सम्पन्न होला र भन्ने चुनौती थपिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सरस्वती श्रेष्ठ, काठमाडौँ।